Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दर्शकवृन्द नमस्कार। आज हामी साफ गेममा निकै प्रतिभा आफ्नो देखाएर स्वर्ण पदक जित्नुहुने केही महत्त्वपूर्ण पात्रहरूसँग कुरा गर्दैछौँ। हुन त देशको लागि खेल्नुहुने र जुनसुकै पदक ल्याउनुहुनेहरू वास्तवमा महान नै हुनुहुन्छ, किनकि हरेक ठाउँमा हरेकचोटि सफलता मिल्छ भन्ने छैन, तर हरेकचोटि सफलता दिलाउने प्रयास हुने हरेक खेलाडीको रहने गर्छ। त्यसै अन्तर्गत गएको पुम्सेमा केही दिन अगाडि पुम्सेमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै हुँदै एकदमै कीर्तिमानी खेलाडी, उहाँ तेक्वान्डोको पनि खेलाडी हुनुहुन्थ्यो, आयशा शाक्यज्यूसँग आजको संवाद गर्दैछौँ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथि एवं कीर्तिमानी खेलाडीज्यूलाई स्वागत गरौँ। आशाजी, welcome to the view.
Thank you.
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम छु।
यहाँलाई धेरै धेरै बधाई छ। तपाईँले धेरै कुराबाट धेरै एङ्गलबाट एउटा प्रमाणित गरिदिइसक्नु भएको छ। महिलाहरू विवाहित भए पछाडि पनि आफ्नो पर्फर्मेन्सबाट डाउन हुन्छन् भन्ने कुराको गतिलो जवाफ दिन सक्नुभयो हाम्रो समाजलाई र अन्तर्राष्ट्रिय समुदायलाई नै, त्यसको निम्ति विशेष बधाई छ यहाँलाई।
Thank you so much.
अब नेपालमा पहिलोचोटि पुम्से समावेश भयो। हुन त मेरा दर्शकवृन्दहरूलाई तेक्वान्डो, पुम्से, फाइट, कङ्फूकै बिचमा पनि निकै कन्फ्युजन होला। यद्यपि पनि तपाईँ सुरुमा गेरोगीबाट गेममा खेल्नुहुन्थ्यो, फेरि एक्कासी अहिले पुम्सेमा आउनुभयो, यसको पछाडि केही कारण छ म्याम?
गेरोगी र पुम्से भनेको चाहिँ दुइटै हाम्रो यो टाइकोन्डोको पार्ट हो कि टाइकोन्डो गेमको होइन। गेरोगी भनेको चाहिँ हाम्रो एक अर्का बिचको फाइट हो भने चाहिँ पुम्से चाहिँ प्रदर्शनी कि डेमोन्स्ट्रेसन खेल भन्छ कि यसलाई चाहिँ। गेरोगीमा चाहिँ हाम्रो स्पिड, स्ट्रेन्थ र टेक्निकल भनौँ भने टेक्निक लगाएर खेल्नुपर्ने गेम हो भने चाहिँ पुम्सेमा चाहिँ हाम्रो ब्यालेन्स हुन्छ, एक्युरेबिलिटी हुन्छ, यो चाहिँ रिदममा चल्नुपर्छ एउटा होइन। त्यही कारणले गर्दाखेरि चाहिँ टाइकोन्डोकै पार्ट भए पनि यो दुईवटा बिच चाहिँ धेरै डिफ्रेन्स छ। अनि यसले चाहिँ आफ्नै एउटा ठाउँमा चाहिँ यिनीहरूको आफ्नो भ्यालु हुन्छ।
त्यसपछि गेरोगीबाट पुम्सेमा झर्नुको विशेष कारण?
म चाहिँ पहिला गेरोगी खेलाडी थिएँ होइन। मैले गेरोगीबाट पनि साफ गेममा गोल्ड मेडल ल्याएको छु, सिल्भर मेडल ल्याएको छु र एसियन गेममा ब्रोन्ज मेडल पनि ल्याएको छु। तर गेरोगी खेल्दा खेल्दा चाहिँ के भयो भने अहिले चाहिँ हाम्रो गेरोगीमा तपाईँको हाइटको धेरै एडभान्टेज लिन्छ मान्छेले होइन। 2016को साउथ एसियन गेममा पनि मेरो गेरोगीमा मैले फाइनलमा सेकेन्ड राउन्डसम्म जितिरहेको अवस्था थियो, तर जुन एउटा हाइटको डिसएडभान्टेजले गरेर चाहिँ मैले लास्टमा गेम हार्नु परेको थियो। त्यही कारणले गर्दाखेरि पनि मलाई चाहिँ एकदम फ्रस्ट्रेटेड भएर मैले चाहिँ अब गेरोगी खेल्न सक्दिनँ भनेर मैले टाइकोन्डोबाट विश्राम लिएको थिएँ। अनि विश्राम लिने क्रममा मैले लगभग 4 वर्ष जति मैले टाइकोन्डोमा कुनै पनि मैले गेमहरू नै खेलिनँ। अनि त्यसपछि चाहिँ यो हालसालै हाम्रो वैशाखमा भएको 8औं राष्ट्रिय गेममा चाहिँ पुम्से भन्ने विधालाई चाहिँ हाम्रो इन्ट्री गरायो कि नेसनल गेममा। अनि त्यसमा चाहिँ मेरो हस्बेन्ड चाहिँ आर्मी टिममा कोच हुनुहुन्थ्यो होइन, उहाँको टिममा चाहिँ एउटा खेलाडीको कमी भयो टिममा, टिम पुम्से गर्नेमा। अनि त्यही भएर उहाँहरूले चाहिँ आर्मी टिमबाट चाहिँ मलाई एप्रोच गर्नु भएर मलाई चाहिँ आर्मी टिमबाट पुम्से खेल्नलाई बोलाउनु भएको थियो। र त्यहीँबाट चाहिँ मैले पुम्सेमा मेरो जुन पहिलादेखि भएको इच्छा चाहना, पुम्से खेल्ने इच्छा चाहना चाहिँ त्यहाँबाट जगाएर मैले पुम्सेमा इन्ट्री गरेको।
मेरा दर्शकवृन्दहरूलाई थाहा नहुन पनि सक्ला, तपाईँले हस्ब्यान्डको कुरा गर्दै जाँदा आयशा शाक्यज्यू आफैमा अर्को कृतिमानी प्लेयर दीपक विष्टज्यूको वाइफ समेत हुनुहुन्छ भन्ने कुरा म दर्शकवृन्दहरूलाई जानकारी दिन चाहन्छु।
हजुर,
र त्यो बिचमा हुन त भनिन्छ जति नसम्झिनु भन्यो वास्तवमा त्यो बढी सम्झिनु हो भनिन्छ। त्यो 3-4 वर्षको पिरियडमा तेक्वान्डोबाट साँच्ची नै बाहिर टाढा कतिको रहन सकियो?
धेरै गाह्रो भएको थियो किनभने मनमा चाहिँ अझै पनि देशको लागि गर्ने इच्छा थियो होइन, म अझ गर्न चाहन्थेँ। अरू खेलाडीहरू खेल्न गएको बेला भनौँ न मेरै अब हस्बेन्ड पनि कोच भएर जाँदाखेरि चाहिँ कति मिस हुन्थ्यो, ओहो यसरी खेल्न पाए हुन्थ्यो, देशको लागि लड्न पाए हुन्थ्यो होइन, राष्ट्रिय धुनलाई चाहिँ सबै देशको अगाडि गुनगुनाउन पाए हुन्थ्यो, झन्डा फरफराउन पाए हुन्थ्यो जस्तो हुन्थ्यो। अनि कोही खेलाडीले देशको झन्डा फरफराएर राष्ट्रिय गुण बज्दाखेरि चाहिँ मनै जिरिङ्ग हुने होइन, काम्ने त्यस्तो शुद्ध हुन्थ्यो। मलाई एकदम फ्रस्ट्रेटेड भएको थियो कि मैले चाहिँ मेरो गेम कन्टिन्यू गर्न पाएन, किनभने मसँग त्यो एज पनि छ, मसँग स्ट्रेन्थ छ, म खेल्न सक्थेँ भन्ने कुरा चाहिँ मलाई एकदम सताइरहेको थियो। सो एकदम फ्रस्ट्रेटेड भएको थियो त्यो 4 इयर्समा चाहिँ, एउटा हुन्छ नि खालीपन जस्तो भएको थियो कि मेरो लाइफमा चाहिँ।
भनेपछि जिन्दगीमा अधुरोपन नै थियो।
हजुर, एकदमै एकदमै।
त्यस पछाडि जस्तो अहिले तपाईँले आफ्नै हस्बेन्डको कुरा गर्दै जाँदा दीपक विष्टज्यू यदि नहुनु भएको भए तपाईँको जीवनमा आयशा शाक्य यही रूपले अगाडि बढ्न सम्भव थियो?
हजुर, अवश्य पनि सकिन्थेन होला, किनभने भनौँ न अहिले हाम्रो समाजमा गाह्रै छ होइन, एउटा विवाहित महिला र बच्चाको आमा भइसकेपछि होइन सबै कुरा सम्हाल्नु पर्यो, रेस्पोन्सिबिलिटी हुन्छ, घरको रेस्पोन्सिबिलिटी आफ्नै, करियरको आफ्नै, फेरि अनि काम गर्नु पर्यो। अहिलेको मोडर्न जमानामा झन् महिलाहरू घरमा मात्र नभइकन बाहिर पनि काम गर्ने होइन, सबैतिर सम्हाल्ने हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि गाह्रो त गाह्रै हुन्छ। तर सायद यही प्रोफेसनली गर्दा र मेरो हस्बेन्ड एउटा प्लेयर भएको नाताले नै गर्दाखेरि होला सायद मेरो घरको इन्भाइरोमेन्ट पनि अलिकति खेलकुदमय छ भनौँ न। प्यारेन्ट्सहरूले बुझ्नुहुन्छ, मम्मी बुवाले चाहिँ खेल्नुपर्छ, गर्नुपर्छ, उहाँले पनि एकदम सपोर्ट गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि नै यो इजी चाहिँ इजी भएको छ मलाई चाहिँ।
यो तपाईँको तेस्रो स्वर्ण, जहाँ तपाईँले एकै दिन दुईटा स्वर्ण जित्न सफल हुनुभयो।
हजुर
तपाईँसँगै रहनुभएको सञ्जीव कुमार ओझाज्यूले पनि आफ्नो उत्कृष्ट पर्फर्मेन्स दिँदै तपाईँ र उहाँको टिमले जित्न सफल भयो। तर तपाईँको व्यक्तिगत गेम हेर्दै गर्दा तपाईँले पहिलो गेममा जति दिन सक्छु भन्ने अपेक्षा थियो, तपाईँले त्यति दिन नसक्नु भएको, त्यही कारण किनकि त्यही मैदानमा हुँदै गर्दा तपाईँ झ्यालमा गएर आफैप्रति असन्तुष्ट हुनुहुन्थ्यो, त्यो मुद्रामा तपाईँ देखिनुहुन्थ्यो,
हजुर हजुर, एकदमै सही भन्नुभयो। म एकदमै भनौँ न आफ्नो पर्फर्मेन्सबाट चाहिँ म एकदम सेटिस्फाई भएको थिएन त्यतिखेर, किनभने मैले अझ गर्न सक्थेँ जस्तो भएको थियो। एउटा सानो भनौँ न हाम्रो चाहिँ गेम ब्यालेन्सिङ भएको कारणले गर्दाखेरि पर्फर्मेन्स गर्दा गर्दा म अनब्यालेन्स भएको थिएँ दुइटामा होइन। त्यो कारणले गर्दाखेरि चाहिँ लो पोइन्ट आयो र मैले सोचेँ कि लो पोइन्ट आउने बित्तिकै अब म भनौँ न जुन आशा, जुन इच्छा बोकेर, जुन सपना बोकेर म चाहिँ अगाडि बढेको थिएँ, यत्रो महिना मिहिनेत गरेको थिएँ, त्यो मिहिनेत चाहिँ मेरो खेर गयो होइन।
जुन अपेक्षा थियो आफैप्रति।
सो मैले देशको लागि केही गर्न सकिनँ भनेर मनमा चाहिँ एकदम टेन्सन, एकदम प्रेसर भइसकेको थियो। फेरि मेरो गेम चाहिँ कस्तो भयो भने मेरो इभेन्टमा चाहिँ फर्स्टमा देखाउनु पर्ने मेरो भयो कि, हजुर एकदम सुरुवातमा थिएँ।
तपाईँ सबभन्दा सुरुवाती चरणमा हुनुहुन्थ्यो,
सो त्यही कारणले गर्दाखेरि चाहिँ त्यो गेम, त्यो टाइम हाम्रो जुन इभेन्ट भइरहेको टाइममा चाहिँ मलाई एकदमै टाइम बिताउन गाह्रो भयो र एकदम एकदम प्रेसर।
थियो अर्को प्रेसर क्रिएट थियो सुरुमै जाँदै गर्दा, किनकि अपोनेन्टले कहिलेकाहीँ नराम्रो पर्फर्मेन्स गरिदियो भने ए म त योभन्दा राम्रो गर्न सकिहाल्छु भन्ने किसिमको एउटा मनोविज्ञान पनि भित्र बन्थ्यो।
हजुर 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 एकदम हजुर हजुर
तपाईँ 7.940 स्कोर ल्याउनु भयो।
हजुर।
यो स्कोर चाहिँ कसरी हेरिन्छ अथवा यसको पूर्णाङ्क चाहिँ कति हो?
पुम्सेमा चाहिँ कस्तो हुन्छ भने हाम्रो 100 पोइन्ट्स हुन्छ फर्स्टमै, र 100 पोइन्ट्सबाट जति मिस्टेक गयो गर्यो त्यतिकै त्यसरी नै माइनस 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 गर्दै जान्छौँ कि हामी पोइन्ट्स चाहिँ। यदि मेजर मिस्टेक जस्तै कि गर्नु फ्रन्ट किक हान्नु ठाउँमा किक नहानिकन अर्को चिज गर्यो अथवा जुन देखाउनु पर्ने ठाउँमा अर्को चिज देखायो भने हाम्रो मेजर मिस्टेक गर्दाखेरि चाहिँ 0.3 पोइन्ट काटिन्छ भने सानो मिस्टेक अलिकति जुन हुनुपर्ने ठाउँभन्दा अलिकति पछाडि आयो अथवा जहाँ साउन्ड गर्नुपर्ने हो त्यहाँ गरेन भने चाहिँ हाम्रो 0.1 काटिन्छ होइन। त्यो चाहिँ एउटा माइनर मिस्टेक हो। त्यही कारणले गर्दाखेरि मेरो धेरै ठुलो त होइन तर माइनर मिस्टेक भएको हो। तर भनौँ न गेममा यत्रो ठुलो इभेन्टमा भाग लिन जाँदाखेरि, एरिनामा भाग लिन जाँदाखेरि चाहिँ माइनर मिस्टेक पनि मेजर मिस्टेक लाग्दो रहेछ क्या आफूलाई। त्यही कारणले गर्दाखेरि पनि मन
र त्यसमाथि आफ्नो लेभलको पर्फर्मेन्स आफैले दिन नसकेको थियो अवस्था थियो।
दिन सकेपछि हजुर एकदमै त्यही कारणले गर्दाखेरि पनि मन चाहिँ एकदमै डराएको र एकदम भावुक भएको थियो।
यस बिचमा यत्रो समय पछाडि आउनुभएको अवस्थामा प्रिपरेसनको निम्ति कतिको असहज परिस्थिति भयो, त्यसमाथि पुम्से नेपालमा पहिलोचोटि हुँदै थियो, यसमा कोचको कतिको भूमिका रहन्थ्यो, महत्त्वपूर्ण भूमिका?
असहज त धेरै असहज थियो, किन मलाई नै थियो। हाम्रो पुम्से त 2018 को एसियन गेमबाट चाहिँ हाम्रो नेपालमा चाहिँ सुरु भइसकेको थियो होइन। एसियन गेममा चाहिँ हाम्रो 5-6 जनाको टोली चाहिँ एसियन गेम खेल्नलाई जानुभएको थियो। सो त्यो कारणले गर्दाखेरि पनि मलाई चाहिँ मनमा चाहिँ अब पुम्से नेपालमा आइसकेको छ, सो म मेरो एज क्याटेगोरीकोमा म पुम्से गर्न सक्छु है भन्ने आशा चाहिँ त्यतिखेर पलाएको हो होइन। अनि सहज मलाई चाहिँ असहज किन थियो भने म आफ्टर 4 इयर्स मेरो होइन खेल करियरको 4 इयर्स मैले ब्रेक लिएर म टाइकोन्डोमा गेम खेल्छु भनेर फेरि इन्ट्री गरेको थिएँ। त्यो 4 इयर्सभित्रमा मैले न टाइकोन्डोको कुनै किक हानेँ, न कुनै बेसिक गरेँ, न कुनै एक्सर्साइज नै गरेँ कि। त्यही कारणले गर्दाखेरि मलाई गाह्रो भयो। फर्स्ट फर्स्टमा चाहिँ स्ट्रेचिङ चाहिन्थ्यो, किक फास्ट हुनुपर्थ्यो, ब्यालेन्सिङ हुनुपर्थ्यो, किनभने मेरो त एक्सर्साइजै छैन त म कसरी स्ट्रेचिङ गर्नु होइन, कसरी मेरो ब्यालेन्स हुन्थ्यो। त्यही कारणले गर्दा धेरै गाह्रो भएको थियो। अनि फेरि त्यसमाथि मेरो दुई दुईजना बच्चा थियो, उहाँहरूको अब भनौँ न सबै दिनचर्या चाहिँ म बिना चाहिँ हुँदैन थियो। त्यतिखेर उहाँहरूलाई छोडेर आउनु, बच्चाहरूलाई चाहिँ छोडेर आउनु भएको थियो।
किनकि तपाईँ एउटा खेलाडी हुनुहुन्थ्यो भने आमा पनि त हो,
आमा पनि थिएन हजुर, उनीहरूको खाने भनौँ न स्कुल जाने उनीहरूको रुटिनै अब म बिना चाहिँ अब एक्ज्याक्टली त्यस्तो थियो।
उनीहरूलाई सिकाउनेदेखि लिएर
त्यो कारणले गर्दा उनीहरूलाई चटक्कै लगेर मामा आमा घरमा, आफ्नो आमाको घरमा छोडेर आउँदाखेरि चाहिँ मलाई धेरै गाह्रो भएको थियो कि कसरी गर्ने होला यिनीहरूलाई छोडेर म कसरी गरौँ भनौँ न, मेरो त रुटिनै चेन्ज भयो नि त एक्कासी। अनि धेरै गाह्रो भएको थियो। फेरि त्यसमाथि आफ्नो पुरानै स्ट्रेन्थ, पुरानै जुन त्यो स्ट्यामिनालाई ल्याउनु पर्ने, त्यो कारणले गर्दा निरन्तर प्रयास गरेर राख्नुपर्ने।
भनेपछि एक त पुरानो पर्फर्मेन्समा फर्किन गाह्रो, अर्को जुन दुईजना आदिश र आधार हुनुहुन्छ दुईजना बाबुहरू, उहाँहरूको सम्झनाले गाह्रो,
हजुर बच्चा बच्चीलाई हजुर सम्झनाले गाह्रो, धेरै गाह्रो भएको थियो। तर पनि मलाई चाहिँ गुरुहरूले धेरै सहज गर्नुभयो, किनभने उहाँहरूले धेरै इन्सपायर गर्नुभयो, तिमीले गर्न सक्छौ, तिमी यस्तो आइसा हो होइन, त्यही भएर तिमीले त्यो आइसामा पुरो के भन्छ पछाडि फर्किन तिमीलाई गाह्रो छैन, तिमीले गर्न सक्छौ, देखाउन सक्छौ, don't worry, तिमीले हार्ड वर्किङ छौ, तिमी मेहनती छौ, तिमीले अवश्य गरेर देखाउँछौ भनेर उहाँले चाहिँ एउटा विश्वास दिलाउनु भयो कि उहाँहरूकै मोटिभेसनले गर्दा नै म आज यहाँ छु कि।
मोटिभेट गर्दै जानुभयो, विश्वास दिलाउँदै जानुभयो। भनेपछि जुन विश्वास उहाँले देखाउनु भयो त्यही विश्वासको परिणाम नै यो दुईटा स्वर्ण थियो।
हजुर एकदमै।
त्यसपछि तपाईँले आदिश र आधारलाई दुईजना मेरा सन्तानहरू हुनुहुन्छ र उहाँहरूकै कारणले गर्दा उहाँहरूकै लागि मैले आज दुईटा स्वर्ण जितेँ भन्ने अभिव्यक्ति दिने ठाउँमा तपाईँ उभिनुभयो।
हजुर।
त्यो तपाईँले पहिल्यै कल्पना गरिराख्नु भएको थियो अथवा त्यो स्वतःस्फूर्त रूपमा त्यहीँ फुर्यो?
होइन, यो एउटा भनौँ न मनमा पलाएको कुरा हो कि अब मनमा राखेको कुरा हो कि होइन, के हो भनौँ, किनभने म मेरो इभेन्ट जुन पुम्से क्याटेगोरी थियो त्यसमा चाहिँ ठ्याक्क म दुईवटा इभेन्टमा भाग लिएको थिएँ होइन। सो म अफकोर्स दुईवटा मेडलको लागि नै भाग लिएको थिएँ र दुईवटा मेडल जित्दाखेरि चाहिँ मलाई खुसी लाग्यो कि ओहो यो भगवान्ले चाहिँ दुईवटा मेडल मेरो दुईवटा छोरालाई नै दिएको जस्तो होइन, उसैको लागि हो यो मेडल जस्तो लाग्यो। त्यही कारणले गर्दाखेरि चाहिँ मनबाट चाहिँ यो दुईवटा मेडल चाहिँ मेरो दुईजना बच्चालाई हो भनेर चाहिँ मनमा आएको हो।
तपाईँले एसियन गेममा समेत काँस्य जितिसक्नु भएको थियो, साग गेमकै कुरा गर्ने भने स्वर्ण पनि रजत पनि जितिसक्नु भएको खेलाडी थियो र अहिले दुईटा स्वर्ण थपिसके पछाडि राज्यको स्तरबाट तपाईँहरूमाथि सुविधा थपिन्छ अथवा थपिनुपर्छ भन्ने किसिमको कस्तो छ तपाईँको धारणा यो विषयमा?
हजुर हजुर हजुर। अब अवश्य पनि यसपालि जुन यो साफ गेमको प्रिपरेसन भएको छ होइन, त्यो अनुसार चाहिँ सायद हाम्रो विगतमा जति हामीलाई फेसिलिटी दिन्थ्यो त्योभन्दा अझ बढ्छ कि भन्ने मनमा आशा चाहिँ छ। तर बढोस् पनि, किनभने हामी लगभग सुनिरहेको छौँ जहिले पनि होइन, राम्रो राम्रो खेलाडीहरू विदेश पलायन हुने। सागको अगाडि पनि हाम्रो एकजना एथलिट खेलाडी कतार जानुभयो भनेर होइन न्युज आउँदाखेरि मलाई एकदम नरमाइलो लागेको थियो। त्योभन्दा अगाडि पनि धेरैजना हाम्रो खेलाडीहरू चाहिँ विदेश पलायन हुनुभएको छ। त्यही कारणले गर्दा त्यस्तो अवस्था चाहिँ फेरि नआओस् हाम्रो देशमा, किनभने त्यो भनेको हाम्रो देशको गहना बाहिर जानु हो होइन।
हाम्रो प्रतिभाहरू बाहिर आएका छन्।
हाम्रो प्रतिभाहरू जसले चाहिँ गोल्ड मेडल ल्याउन सक्ने क्षमता छ, जसले चाहिँ देशको झन्डा फहराउने क्षमता छ, उनीहरूलाई बाहिर पठाउनु जस्तै हो। सो त्यो नहुन दिन चाहिँ सरकारले चाहिँ एउटा राम्रो नीति नियम ल्यायो भने होइन, उनीहरूलाई केही फेसिलिटी दिएर अथवा भनौँ न प्रोत्साहनसहित काहीँबाट अथवा एम्बेसडर अथवा कोही स्पोन्सर मिलाएर होइन गर्न सक्यो भने सायद हामीले हाम्रो देशको प्रतिभालाई चाहिँ नेपालमै राख्न सक्छौँ। उनीहरूलाई नेपालमै स्पोर्ट्स फिल्डमा लागेर होइन आफ्नो जीविकोपार्जन गर्ने चाहिँ उपाय बाटो देखायौँ भने चाहिँ सायद हाम्रो ट्यालेन्टेड प्लेयर्सहरू चाहिँ बाहिर नजाओस् भन्ने मेरो चाहना छ।
अर्को साफ गेममा अथवा खेल जीवनबाट तत्कालै सन्यास लिने त सोच्नु भएको छैन नि?
हजुर। यो चाहिँ भनौँ न मलाई चाहिँ मैले चाहिँ पुम्सेमा म भर्खर अहिलेको नयाँ प्लेयर जस्तो लाग्छ, किनभने पुम्से भर्खर मात्र सुरुवात भएको छ होइन। मैले चाहिँ बाहिर गेम खेल्न जाँदाखेरि देखेको छु कि वर्ल्ड च्याम्पियनसिप जाँदाखेरि, एसियन च्याम्पियनसिप जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बुढो बुढो मान्छेहरूले पनि खेल्न आउँदा दोपोक लाएर त्यो टाइकोन्डो ड्रेस लाएर खेल्न आउँदाखेरि चाहिँ म अचम्म परेँ, अब यिनीहरू किन ड्रेस लगाएछ भनेर भन्दाखेरि चाहिँ त्यहाँ पुम्से खेल्न आएको रहेछ कि उनीहरू 55 वर्षको 60 वर्षको मान्छेहरू। अनि यसो सोच्दा उनीहरूले गरेको देख्दा ओहो यसले चाहिँ ल है मलाई चाहिँ अब बुढो मान्छे भएरसम्म पनि मैले चाहिँ यसले पुम्से गऱ्यो भने चाहिँ मैले खेल्न पाउने रहेछु भनेर। सो तिनीहरूलाई देखेर चाहिँ म आफै इन्सपायर भएको छु कि मैले बल्ल 30 वर्षको अहिले म 32 वर्ष पुगेँ होइन, म बल्ल सुरुवात गर्दैछु भने अझ 30 इयर्स त यो पुम्सेमा लागेर म अझ खेल्न सक्छु भनेर मलाई इन्सपायर गरेको छ कि। त्यही कारणले गर्दा चाहिँ म अझ पनि खेल्न चाहन्छु र खेलेर राम्रोसँग खेलेर चाहिँ देशको लागि चाहिँ मेन मेडल जित्छु भनेर चाहिँ मैले आश गरेको छु।
कम्तीमा अहिले सोचेको जस्तै कथन कदापि भएनछ भने कम्तीमा मसँग भएको जुन ज्ञान छ त्यो चाहिँ कोच बनेर भए पनि म बाँड्छु भन्ने किसिमको थट कहिलेकाहीँ बन्छ दिमागमा?
हजुर हजुर, अवश्य पनि भइसकेको छ। त्यो चाहिँ मैले भनौँ न मैले जुन यो 4 इयर्सको ब्रेक गरेँ नि त्यतिखेर चाहिँ मनमा एकदम भनौँ न मैले जुन करियरको लागि मैले आफ्नो भनौँ न मेरो पढाइ छुट्यो होइन, मैले मास्टर्स त गरिसकेँ, मास्टर्समा छु तर मैले पुरा कम्प्लिट गर्न पाएको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले के को लागि चाहिँ मैले करियर चलाएँ होइन, मैले के को लागि एजुकेटेड भएर त यो करियरको लागि भनेर मैले सोच्दाखेरि चाहिँ होइन, मैले चाहिँ मभन्दा पनि राम्रो खेलाडी जन्माउनुपर्छ, मैले चाहिँ आफ्नोमा भएको शिक्षा जति बाँड्यो त्यति राम्रो हो मेरो लागि भनेर चाहिँ सोचेर मैले एउटा सानो क्लब पनि खोलिसकेको छु होइन। त्यहाँ मेरो 26-22 जना मेरो स्टुडेन्टहरू छन्।
कुन ठाउँमा भयो?
म बस्ने ठाउँमै बानेश्वर शङ्खमूलमै छ होइन मेरो। सो मेरो इच्छा चाहिँ यदि मैले खेल्न पाएन पुम्सेमा, मैले अझ मैले भनौँ न मैले खेल्न पाएन अथवा भएन भने चाहिँ म चाहिँ एउटा कोच भएर राम्रो राम्रो खेलाडी जन्माउने इच्छा चाहिँ छ मेरो अझ पनि।
यसैमा कुरा गर्दै जाँदा तपाईँसँग दुई सन्तानको आमा तपाईँ आदिश र आधारज्यूलाई नेपाललाई उहाँहरूलाई आफू खेलतर्फ तानी हुन्। हुन त उहाँहरूको व्यक्तिगत इच्छा पनि हो, भोलि म खेलाडी नबनौला, उहाँहरूको आफ्नो व्यक्तिगत इच्छा त जोडिएला, तर खेलाडी नै बनुन् भन्ने चाहना चाहिँ कतिको छ तपाईँको?
अवश्य पनि अब एउटा भनौँ न प्यारेन्ट्सलाई, आमा बुवालाई चाहिँ होइन, मेरो हामी जहाँ जुन बाटो लाग्यौँ होइन, बच्चा बच्चीहरू पनि त्यही बाटो पछ्याओस् भन्ने चाहना हुन्छ। हाम्रो पनि, हामी दुवैजनाको पनि त्यो चाहना छ। अझ मेरो श्रीमानको त के चाहना छ भने आफू वर्ल्ड च्याम्पियन बन्न सकिनँ, ओलम्पियन भयौँ तर ओलम्पियनमा मेडल जित्न सकेन भने मेरो छोराले, हजुर हजुर, सो मेरो छोराले चाहिँ मेरो सपना पुरा गरोस् भन्ने उहाँको चाहना छ चाहिँ होइन।
उहाँ दोस्रो ओलम्पियन हुनुहुन्थ्यो जो ओलम्पिकमा पार्टिसिपेट गर्नुभयो,
तर हामीले पनि उहाँ मेरो छोरालाई चाहिँ अब लागोस् नलागोस् त्यो उसको इच्छा, उसको लाइफ हो होइन, ऊ प्रोफेसनली जान्छ जाँदैन उसको लाइफ हो। तर हामीले चाहिँ उसले हामीले जुन बाटो लागेको छौँ त्यो बाटो चाहिँ एकचोटि हेरोस्, उसले पनि फिलिङ गरोस् हाम्रो खेल हामीले के खेलेको थियौँ भनेर हामीले चाहिँ उसलाई चाहिँ सुरुवात गरिसकेका छौँ। ठुलो छोराले खेल्न सुरु गरिसकेको छ, लगभग एक वर्ष पनि भइसकेको छ ऊ होइन खेल्न सुरु गरेको। त्यही कारणले गर्दा हाम्रो इच्छा चाहिँ छ, तर उसले उसको चाहना जे छ उसले त्यही गरोस् भन्ने मेरो चाहना छ कि हामी दुवैजनाको चाहना चाहिँ त्यो छ।
तर व्यक्तिगत रूपमा चाहिँ दुवैजनालाई आइदिए राम्रो भन्ने चाहिँ छ,
आइदिए राम्रो भन्ने चाहिँ चाहना छ, तर उसले अब जे रोज्छ प्रोफेसनली त्यसमा चाहिँ हामी उसलाई स्पोर्ट्सै रोज्नुपर्छ भन्ने चाहिँ हामी जिद्दी गर्न चाहन्नौँ।
त्यो त स्वीकार्नु नै पर्छ। किनकि आयशाजीको मम्मीले पनि यो क्षेत्रमा स्वतन्त्र नछोडिदिनु भएको भए त आजको आयशा देख्न पाइन्न थियो नि।
हजुर हजुर अवश्य पनि, हजुर
अनि तपाईँ आफू आमा, अहिले दुई सन्तान हुनुहुन्छ, यो बिचमै गर्दै गर्दा दुईटा छोरा त हुनुभयो, छोरीको चाहिँ चाहना अथवा त्यो अभाव कतिको महसुस हुँदो रहेछ, अथवा दोस्रो सन्तान चाहिँ छोरी भइदिएको भए हुन्थ्यो जस्तो, किनकि मदर्सको एस्पेक्टबाट हेर्ने हो भने, किनकि अर्को आयशा जन्माउने प्रयास त तपाईँको पनि हुन्थ्यो नि त,
हजुर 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 अवश्य पनि। मनमा चाहिँ के थियो भने मैले अब छोरा पाउँछु छोरी पाउँछु, मलाई छोरै चाहिन्छ मलाई छोरी चाहिन्छ भन्ने त मैले सोचेको थिइनँ होइन। जस हामी दुईजनाको चाहिँ के भएको थियो भने हामीलाई चाहिँ दुईवटा बच्चा चाहिँ चाहिन्छ होइन, छोरा होस्, फर्स्टमा छोरा भइसकेपछि अवश्य पनि छोरी, सेकेन्डमा छोरी होस् भन्ने चाहना सबैको हुन्छ होइन। तर जब सेकेन्ड बेबीको लागि म प्रेग्नेन्ट भएँ त्यतिखेर चाहिँ मैले के सोचेँ भने ठिक छ छोरा होस् छोरी होस्, तर आशा छोरीको छ, छोरा भयो भने हामीलाई केही प्रब्लम छैन, it's okay, हामीलाई गडले दिएको गिफ्ट हो भनेर हामीले चाहिँ स्वीकारेको थिएँ। अब छोरीको चाहना चाहिँ मेरो मनमा चाहिँ दुईजना मात्र पाउने चाहना थियो। सो हामी still we are happy with two kids होइन। सो त्यो अब छोरी नै पाउँछु भनेर चाहिँ मैले सोचेको चाहिँ छैन।
भनेपछि जे छ त्यो ठिक छ।
जे छ त्यसमा खुसी छु। हजुर
अब अन्तिम अन्तिमतर्फ म छु, मलाई निर्धारित समयको अन्तिम अन्तिमतर्फ छु, र जस्तो यहीँनिर तपाईँ आफै एउटा प्रमाण त्यसको हुनुहुन्छ, जस्तो विवाह भइसके पछाडि उसको इच्छाहरूलाई चाहिँ मारिदिने परम्परा हाम्रो नेपाली समाजमा अलिकति बढी थियो, अहिले कुनै हालतमा कमी त हुँदै जालान्।
हजुर
जस्तो यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, जस्तो विवाह पछाडि चाहिँ नितान्त दोस्रो जीवनको सुरुवात भए जस्तो ठान्ने एउटा हाम्रो समाज छँदैछ, त्यो विषयलाई केही भन्न चाहनुहुन्छ?
हजुर अवश्य पनि। अब हुन त अहिले हाम्रो चेन्जेस आइसकेको छ, हजुरले भने जस्तो होइन, समाजमा चेन्जेस चाहिँ आइसकेको छ। हाम्रो महिला दिदीबहिनीहरू चाहिँ विवाह भइसकेपछि पनि आफ्नो करियरलाई निरन्तरता गरिराख्नु भएको छ। तर पनि भनौँ न कतै रेस्पोन्सिबिलिटीले गर्दा, कतै धेरै प्रब्लम्सहरूले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो करियर, आफ्नो लाइफ, आफ्नो प्यासनलाई चाहिँ अगाडि बढाउन सक्नु भएको छैन। यदि मैले भने नि एउटा मनमा अठोट छ, इच्छा छ भने I think there is nothing impossible होइन। तपाईँ आफ्नो काममा प्यासनेट भएर लाग्नु, खेलकुदमा मात्र होइन अरूमा पनि जुन आफ्नो करियर छ प्यासनेट भएर लाग्यो, हार्डवर्किङ भयो, डेडिकेटेड भयो भने चाहिँ अवश्य पुगिन्छ। तर त्यसमा हाम्रो फ्यामिली सपोर्ट पनि उत्तिकै जरुरी छ। फ्यामिली सपोर्ट बिना चाहिँ सायद कोही महिला पनि म गर्छु भनेर अगाडि बढ्यो भने चाहिँ गर्न सक्दैन। उसलाई फ्यामिली सपोर्ट पनि त्यत्तिकै चाहिन्छ होइन। ऊ एक्लै अगाडि बढ्नुभन्दा पनि फुल सपोर्ट, फ्यामिलीको सपोर्ट, पछाडिबाट ब्याक सपोर्टरहरू आयो भने ऊ चाहिँ सक्सेसफुल हुन्छ जस्तो लाग्छ। सो हार्ड वर्किङ, प्यासन र डेडिकेसन सँगसँगै एउटा फ्यामिली सपोर्ट, एउटा बिलिभ, एउटा इन्सपिरेसन चाहिँ फ्यामिलीबाट चाहिन्छ जस्तो लाग्छ।
अनि नेपाल सरकारले जस्तो तपाईँहरूको बिचको समस्याहरूलाई चाहिँ के गरिदियो भने निकै राम्रो हुन्थ्यो जस्तो अपेक्षा छ नेपाल सरकारप्रति?
नेपाल सरकारप्रति अब मेरो चाहिँ के छ भने इच्छा चाहिँ होइन, हाम्रो चाहिँ कस्तो छ भने लगभग अहिले त अलिकति चेन्जेस आइसकेको छ। पहिला चाहिँ कस्तो हुन्थ्यो भने जब हाम्रो यो गेम हुन्छ त्यसको एक महिना अगाडि अथवा 2 महिना अगाडि मात्र क्लोज क्याम्प राखेर ट्रेनिङ सुरु गरेर उनीहरूलाई हार्ड ट्रेनिङ गराएर होइन, एकैताली त्यसो गर्ने बेला चाहिँ मलाई लोड पर्छ जस्तो लाग्छ कि खेलाडीमा। सो यदि हाम्रोमा यति धेरै थुप्रै ट्यालेन्टेड, अहिले हेर्नु न यो साफ गेमको लागि क्याम्प राखेको लगभग झन्डै वैशाखदेखि राखेको 5-6 महिना भइसक्यो, कस्तो राम्रो नतिजा ल्याइरहेको छैन। सो यो कुराले पनि I think गभर्मेन्टले धेरै कुरा सिक्नुपर्छ। साफ गेम मात्र हाम्रो लागि इम्पोर्टेन्ट होइन, एसियन गेम छ, वर्ल्ड च्याम्पियनसिप छ, एसियन च्याम्पियनसिप छ, ओलम्पिक छ। सो त्यसको लागि के गर्दा राम्रो हुन्छ अहिलेबाट नै अब ओलम्पिकको लागि होइन हामीले ट्यालेन्टेड प्लेयर्स, जसले चाहिँ गर्न सक्छ है, यो खेलाडी चाहिँ एकदम प्रतिभावान छ भनेर सेलेक्ट गरेर उनीहरूलाई क्याम्पमा राखेर फेसिलिटी दिएर अथवा फरेन ट्रेनिङ पठाएर स्कलरसिप दिएर होइन, त्यसरी ट्रेनिङ गराएर अगाडि बढ्न सकिन्छ कि कसरी हुन्छ? फ्यामिलीलाई एउटा के भन्छ, खेलाडीलाई चाहिँ, ट्यालेन्टेड प्लेयर्सलाई चाहिँ हामीले कसरी प्रोटेक्ट गर्ने, उनीहरूलाई कसरी ट्रेनिङ गर्ने, कसरी चाहिँ उनीहरूलाई मोटिभेटेड गर्ने, इन्सपायर गर्ने भन्ने चाहिँ योजना बनाउनु जरुरी छ। त्यो गऱ्यो भने मात्र खेलाडी कस्तो हुन्छ भने कन्सन्ट्रेटेड हुन्छ, आफ्नो काममा फोकस्ड हुन्छ। अब एक महिना अगाडि, 2 महिना मात्र अगाडि गऱ्यो भने त उनीहरूले त प्रेसराइज फिल गर्छ जस्तो लाग्छ कि। सो I think अब यस्तै नतिजा हामीले एसियन गेम, ओलम्पिकमा ल्याउनु छ भने सरकारलाई चाहिँ म त्यही भन्न चाहन्छु, we need to start from today। आजबाट स्कलरसिप दिएर, ट्रेनिङ दिएर, फरेन ट्रेनिङ दिएर। फेरि फरेन ट्रेनिङमा मात्र कस्तो हुन्छ भने ट्रेनिङ मात्र पठाएर हुँदैन, उनीहरूलाई त्यही अनुसार फरेन खेलाडी जस्तो फेसिलिटी पनि दिन सक्नु पऱ्यो। प्रेसराइज मात्र गरेर हुँदैन, मोटिभेटेड गर्नु पऱ्यो उनीहरूलाई। कसरी भनौँ न, माइन्ड फ्रेस गर्नलाई के गर्नुपर्छ होइन, एउटा इन्टरटेनमेन्ट पनि हुनु पऱ्यो, रिफ्रेसिङ केही काम पनि हुनु पऱ्यो। सो त्यो गऱ्यो भने चाहिँ I think हामीले चाहिँ योभन्दा पनि अझ राम्रो पर्फर्मेन्स गर्न सक्छौँ जस्तो लाग्छ।
हस्, तपाईँको जुन सुझावहरू छन्, जो राष्ट्रका गहनाको रूपमा पनि खेलाडीहरूलाई चिनिन्छ, तपाईँहरूको सुझावलाई सरकारले कार्यान्वयन गरोस् र देशलाई खेल क्षेत्रमा अझ सशक्त र अब्बल बनाउन मद्दत गरोस्।
हजुर
यहाँले जुन नेपाली र नेपाललाई चिनाउन आफ्नो प्रतिभाको प्रस्फुटन गर्दै जुन प्रतिभाहरू देखाइराख्नु भएको छ त्यसलाई अझ बढी बढाएर अगाडि बढाउनुहोस्। तपाईँको व्यक्तिगत रूपमा पनि उत्तरोत्तर प्रगति र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँलाई हार्दिक बधाई दिन चाहन्छु फेरि पनि, र यहाँको अमूल्य समयका निम्ति फेरि हार्दिक धन्यवाद आशयजी।
हजुर, thank you so much.
आदरणीय दर्शकवृन्द नमस्कार। दभ्यूको यो खेल विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। आज हामीसँग दुईजना तेक्वान्डोमा गोल्ड नेपाललाई जिताउन सफल हुनुभएका दुईजना राष्ट्रका गहनाहरूसँग कुरा गर्दैछौँ। सक्षम कार्कीज्यू, जसले 87+ केजीको तौलमा तेक्वान्डोमा नेपाललाई स्वर्ण पदक दिलाउनु भएको थियो। त्यस्तै -87 केजीमा भूपेन श्रेष्ठज्यूले नेपाललाई स्वर्ण पदक दिलाउनु भएको थियो। आउनुहोस्, ढिला नगरिकन आजको मेरो दुवैजना नेपाललाई गोल्ड दिलाउनु हुने अतिथिहरूलाई स्वागत गरौँ। सक्षमजी, भूपेनजी, यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
अफकोर्स।
सर्वप्रथम त यहाँहरू दुवैजनालाई बधाई छ, जसले नेपाललाई दुईटा स्वर्ण पदक थपिदिनु भयो, त्यसको निम्ति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम त
धेरै धेरै धन्यवाद।
मैले भूपेनजीबाट सुरु गर्न चाहेँ। तपाईँले योभन्दा अगाडि -80 केजीको तौल समूहमा प्रतिस्पर्धा गर्नुभएको थियो। मैले सक्षमजीलाई जोड्न चाहेँ, -80 केजीको तौल समूहमा तपाईँ सहभागी हुनुभएको थियो र त्यहाँ तपाईँले सिल्भर मेडल प्राप्त गर्नुभएको थियो।
हजुर।
त्यसको अनुभव कस्तो थियो पहिलो त?
पहिला त अब अलि -80 केजी खेल्दाखेरि अलि सिल्भर मेडल अलि फाइनलमा गएर हार्दाखेरि अलिक दुःखै थियो, दुःखै लागेको थियो। किनभने त्यतिखेर अब मेहनत त भएकै थियो, तर मेन चाहिँ जस्तो बेला हाम्रो नाकाबन्दी थियो 2016मा, इन्डियाले हाम्रो को म्याच थियो।
भनेपछि यो नाकाबन्दीको बेलाको म्याच थियो,
हजुर, नाकाबन्दीले गर्दा हामीलाई त्यस ट्रेनिङ गर्नलाई यताउता प्रब्लम त थिएन, तर हामी हिँड्दै जानुपर्ने, हिँड्दै आउनुपर्ने ट्रेनिङ जस हामी बस्ने ठाउँमा चाहिँ हजुर त्यस्तो हुन्छ।
जे होस् परिस्थिति वातावरण सहज थिएन,
हजुर, त्यसपछि खानाको लागि एकदम गाह्रै थियो। खानालाई हाम्रो सरहरू जुन अध्यक्ष सर, हाम्रो अरू गुरुहरूले सबै मिलेर बाहिरबाट खानाको लागि एकदम जोड गर्नु परेको थियो।
कोचहरू हुनुभयो सबैजना,
जस्तै अहिले जसरी सजिलो भएको छ, सजाएको जस्तै अहिले हामी होटलमा आएर यहीँ बसेर खाना खाइरहेको छौँ, त्यसो थिएन। हामी ट्रेनिङ गर्ने ठाउँमै गएर, जस्तो हाम्रो एकाडेमीमै गएर वहीँ खाना खाने, वहीँ उताउता गर्ने, रेस्ट गर्ने नि त्यहीँ। होटलसम्म आउन अलिक गाह्रो हुने भएर हामी वहीँ आराम गर्थ्यौँ। अलि नाकाबन्दीले गर्दा धेरै गाह्रो भएको थियो।
भनेपछि नाकाबन्दीले गर्दै गर्दा तपाईँलाई ट्रेनिङको निम्ति निकै अप्ठ्यारो असहज परिस्थिति थियो त्यति बेला।
त्यसमाथि अलि अस्वस्थ थियो, अलि अस्वस्थ नै थियो। अब त्यसमाथि झन् इन्डियामा भइरहेको खेल अनि सिल्भर मेडल आउनु त्यतिखेर अलि धेरै नै अलि टाउको दुखाइको प्रब्लम भएको थियो त्यतिखेर चाहिँ।
तपाईँले भारतमा भइरहेको म्याच भन्न खोज्नुको तात्पर्य भारतमा भइरहेको भूगोलको हिसाबले कि तपाईँ फाइनलमाको प्रतिस्पर्धा भारतसँग हुनुहुन्थ्यो भन्ने?
हजुर, फाइनल चाहिँ इन्डियासँग परेर हार्न पुगेको थियो त्यतिखेर।
भनेपछि जुन नाकाबन्दीको एउटा नेपालप्रतिको एउटा जुन सोच थियो, यदि त्यसमा गोल्ड जितेको भए नाकाबन्दीले नै हाम्रो प्रतिभालाई प्रस्फुटन गर्न रोक्दैन भन्ने कुराको एउटा सन्देश दिन पाइन्थ्यो भन्ने कुराबाट चुक्नुभयो भन्नेमा दुःख हो।
हजुर। हजुर, धेरै दुःख त त्यही कुराकै हो, किनकि त्यतिखेर हामीले एकदम मिहिनेत गर्दा गर्दै पनि लास्टमा सानो थोरै थोरै कुराले गर्दा अब चुक्न पुगेको त्यतिखेर, इनएक्सपिरियन्सको कारणले होस् या सबले चाहिँ सानसानो कुराले गर्दा अलिक गाह्रो भएको थियो त्यतिखेर।
भूपेन श्रेष्ठजी, यति बेला -87 केजीको तौल समूहमा तपाईँले नेपाललाई स्वर्ण दिलाउनु भयो र तपाईँसँग एसियन गेममा सहभागी भएको अनुभव पनि साथैमा एसियन गेममा सहभागी भएको अनुभवले यो -87 केजीको तौल समूहमा विजेता बन्न कतिको मद्दत गर्यो?
अब एसियन गेम मेरो फर्स्ट इन्टरनेसनल गेम थियो होइन। अब त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि म तल्लो वेटमा खेलेको थिएँ, -80मा खेलेको थिएँ। अनि फर्स्ट टाइम मेरो फर्स्ट एक्सपिरियन्स पनि थियो। एक्सपिरियन्सको कमीले गर्दाखेरि त्यति राम्रो के खेल्न त सकिनँ। अनि एसियन गेम पछि बिच बिचमा धेरै एक दुईवटा भनौँ न इन्टरनेसनल गेमहरू खेलेँ, त्यसमा पनि राम्रो भयो। अनि त्यही हो, एसियन गेमले गर्दा पनि हो, एसियन गेमको ट्रेनिङले पहिले जुन थियो नि अब चाहिँ के गर्नुपर्छ भन्ने त्यही एक्सपिरियन्स बढाएको थियो भनौँ न एसियन गेमहरू बिचमा।
एसियन गेममा तपाईँको कोसँग प्रतिस्पर्धा थियो?
मेरो अफगानिस्तान।
तपाईँ पहिलो म्याचमा सफलता हासिल गर्नुभयो गर्नुभएन अथवा
होइन, पहिलो म्याचमै हारेँ अब।
भनेपछि अफगानिस्तानसँग तपाईँ पराजित हुन पुग्नु भएको थियो।
हजुर हजुर हजुर
त्यो हेर्दै गर्दा कहिलेकाहीँ एसियन म्याचहरूमा, अन्तर्राष्ट्रिय म्याचहरू तपाईँले हेर्दै गर्दा उनीहरूको स्किल, उनीहरूको स्ट्राटेजी, हरेक कुराले पनि त तपाईँलाई म्याच्युर त बनाउँदै लान्छ होला नि है
हजुर। त्यो त अवश्य नै हुन्छ नि। हामीले एक्सपिरियन्स हुन्छ नि जुन, त्यो गेन गर्ने अनुभव हुन्छ नि जुन, हामीले त्यो गेन गर्ने भनेको अरूलाई हेरेर हुन्छ नि, उनीहरूको कस्तो हुन्छ टेक्निकहरू त्यो हेरेर नै हो क्या हामीले।
अनुभव।
स्टाइल कसरी
त्यही हो।
पछि त्यो म्याचलाई चाहिँ तपाईँले केलाएर यहाँ यहाँ मिस्टेक गरेँ भन्ने त्यो फ्ल्यासब्याकमा कतिको पुगिँदो रहेछ भूपेनजी?
ए अँ, त्यो त हेरेँ नि मैले पछि आएर।
आफ्नो म्याच आफैले हेर्नुभयो?
अँ हेरेँ त्यो अब भिडियो हेरेँ।
फ्ल्यासब्याक भन्दा पनि भिडियो।
हेर्नु त त्यतिखेर अब फर्स्ट भन्नु त म त्यतिखेर फर्स्ट टाइम कम थियो, नर्भसनेस धेरै थियो त्यतिखेर होइन।
मुख्य कुरा त्यसो भए आत्मविश्वास अलिक कम थियो हो,
किनभने त्यो मेरो फर्स्ट टाइम थियो नि त, त्यो त ठुलो गेम, अब एसियन गेम भनेको धेरै ठुलो गेम हो होइन। त्यो ठुलो गेम अब स्टार्टिङमै त्यही गेम मैले खेल्न पाएको हो खासमा एसियन गेम। अनि स्टार्टिङमै एसियन गेम खेल्दाखेरि अलिकति अब नर्भस त धेरै भयो।
नर्भस एउटा उमेरको हिसाबले, अर्को अनुभवको हिसाबले कमी थियो।
हजुर, अनुभव हिसाबले।
फेरि म यता आएँ।
हजुर
सक्षमजी, तपाईँ जुन रूपमा सेमिफाइनलमा यसपालि त हेर्नुहुन्छ भने पाकिस्तानलाई तपाईँले हराउनु भयो,
हजुर, फाइनल।
फाइनलमा पाकिस्तानलाई हराउँदै जानुभयो, फेरि पनि इन्डियासँगै परेको हुन्थ्यो भन्ने जस्तो अनुभव अथवा त्यो चाहिँ भइदिए हुन्थ्यो, त्यो चाहना चाहिँ कतिको राख्नु भएको थियो मनमा यसपालि?
त्यो चाहिँ योपालि अलि धेरै नै थियो, किनकि पहिला 2016को त्यो जुन रिभेन्ज थियो त्यो लिनु एकदमै मन थियो। त्यसमाथि अब योपालि अलि पहिलाको वेटभन्दा म अलिक बढाएर खेलेको, योपालि जित्छु भन्ने एकदमै कन्फिडेन्ट थिएँ यसमा चाहिँ, यो वेटमा चाहिँ अफकोर्स योपालि स्वर्ण नै आउँछ भन्ने एकदम कन्फिडेन्ट थिएँ। त्यसमाथि इन्डिया नै परोस् भन्ने, यो सुरुमै परेको भए अझै रमाइलो हुन्थ्यो जस्तो लाग्थ्यो खेल।
अनि पाकिस्तानको प्रतिस्पर्धी चाहिँ कतिको बलियो हुनुहुन्थ्यो त तपाईँको तुलनामा?
उहाँ त अलि मैले खेल्दा हेर्दाखेरि राम्रै हुनुहुन्थ्यो, किनकि सुरुमा उहाँले धेरै राम्रो गेम खेल्नुभएको थियो। त्यसमाथि मैले
उहाँले कसलाई हराएर आइपुग्नु भएको फाइनलमा? इन्डियालाई उहाँले हराउनु आउनु भएको थियो।
इन्डियालाई, हजुर, इन्डिया पाकिस्तान परेर इन्डियाले हजुर, इन्डियाले जस पाकिस्तानले इन्डियालाई धेरै सजिलै हराउनु भयो, किनकि पाकिस्तानको जस टेक्निकल लेभल अलि धेरै राम्रो थियो उहाँको।
भनेपछि त्यो म्याच पनि उत्तिकै प्रतिस्पर्धात्मक भएछ। यो तौल समूहमा माथिल्लो तौल बढाएर खेल्न सजिलो कि तल्लो तौलमा खेल्न सजिलो?
अब त्यो भन्न गाह्रो छ अब।
हुन त दुवैजना यहीँ हुनुहुन्छ,
हजुर, हामी सँगसँगै एउटै वेटको भयो नि, धेरै फरक त छैन वेटमा।
किनकि तपाईँहरूमा हेर्ने हो भने एकजना -87 हुनुहुन्छ, एकजना +87, किनकि एक दुई केजीले नै फरक पारि नै हाल्यो त्यो त,
प्लस 87, हजुर, फरक हजुर। अब यसमा भन्न गाह्रो छ, अब उसको वेटमा ऊ राम्रो छ, मेरो वेटमा म राम्रो छु, तर खास गरी भन्ने हो भने माथिल्लो वेटमा अझै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। हेभी वेटतिर या मिडल वेटतिर उसको र मेरो वेटमा हजुर
किनकि त्योसँग अनुभवहरू खारिँदै आउँछन्, किनकि यसमा तेक्वान्डोमा उचाइको आफ्नै महत्त्व छ।
महत्त्व छ हजुर। त्यसमाथि वेट भनेको वेट क्याटेगोरी अनुसार परेपछि त अब उसको वेटले पेल्ने नै भयो। त्यसमाथि अग्लो खेलाडीहरू जस्तै उसको हाइट मभन्दा धेरै लम्बु, अलिकति हाइट बढी छ, उसको हाइटले धेरै एडभान्टेज पाउँछ।
भूपेनजी, 6'4 को उचाइ छ तपाईँको, कहिलेकाहीँ सोध्नु भएको छ सक्षम दाई यस्तो स्थितिमा कसरी ट्याकल गर्ने अथवा तपाईँको अनुभव मसँग सेयर गरिदिनु, मलाई केही सिकाइदिनु भन्ने कुराले कहिले सक्षमजीसँग अनुरोध गर्नुभएको छ केही कुरामा अथवा सहायता लिनुभएको छ?
हजुर, त्यो त छ नि, धेरै लिएको छ नि त्यो त। अब ट्रेनिङ गर्दाखेरि उहाँहरू त मलाई सिकाउने, म त जुनियर हो नि त होइन, उहाँहरू धेरै सिनियर, धेरै एक्सपिरियन्स भएको खेलाडीहरू होइन, उहाँहरूले नै मलाई सिकाउने हो। मैले सोध्ने हो उहाँ दाइहरूलाई क्या, अब कसरी खेल्ने, अपोनेन्ट अब होचो हुँदा कसरी खेल्ने, अल्गो हुँदा आफूभन्दा अल्गो फास्ट छ भने कसरी खेल्ने भने उहाँहरूले सिकाउनुहुन्छ मलाई, त्यही हो।
र उसकै केसमा चाहिँ कस्तो हुन्छ भन्दा हाइट लम्बु, अब हाम्रो नेपालमा सबभन्दा अलिकति हाइट भएको नै भूपेन हो, एकछिन उसलाई बेफाइदा छ भनेको बलबल टिममा हजुर।
किनकि 6'4 भनेको करिब करिब नेपालको राष्ट्रिय भलिबल टिममा पनि सबैजना हुनुहुन्न।
त्यसमाथि उसलाई प्रब्लम एउटा के छ भन्दा उसले मसँग खेल्दा मात्रै एउटै उसको हाइट जतिको लेभलको त पाउन एकदम गाह्रो छ। म उसको काँधसम्म पुग्छु भने चाहिँ उसलाई आफ्नो हाइटको खेलाडी चाहिँ छैन नेपालमा, उसलाई एक किसिमले त्यसको चाहिँ प्रब्लम छ।
अनि हाम्रो गुरुहरूलाई पनि अलिकति प्रब्लम यसमा हो कि उसले आफ्नै हाइटसँगको त्यो हुन्छ नि एक्सपिरियन्स छैन कि
भनेपछि भूपेनजीलाई कोसँग प्र्याक्टिस गराउने भन्नेमै पनि एउटा किसिमको समस्या छ,
भन्ने समस्या छ।
हो,
हजुर, वेटले त म हामी दुइटा खेल्न केही फरक परेन, हामी जस्तै अब ट्रेनिङमा सक्यो।
किनकि माथिल्लो तहमा पनि खेल्न त सकियो, ट्रेनिङको क्रममा केही समस्या भएन, त्यसमा उचाइको समस्या चाहिँ भयो।
हजुर, भएन। हजुर, भयो। हजुर, त्यो चाहिँ धेरै नै छ।
उचाइको अब होइन, उचाइको भन्दाखेरि अब कस्तो हुन्छ नि, नेसनल लेभलमा ठिक छ उचाइको होइन, ठिक छ, सबैजना एउटै हुन्छ।
अब ठिक छ।
तर इन्टरनेसनलमा गएपछि म जत्रै र मभन्दा अर्को पनि आउनु सक्छ क्या, त्यही भएर अलिक गाह्रै हुन्छ भनौँ
म अग्लो पनि।
तर अरूको तुलनामा तपाईँको कम हुने भयो,
न।
हजुर,
मतलब अरूले त अरू नेपाली बिचको खेलमा जुन उचाइको दूरी बढी हुन्थ्यो नि, तपाईँकोमा त्यस्तो देख्न नपाइने भयो,
नपाइन त्यही त। हजुर, अब उसको
किनकि तपाईँभन्दा अग्लो हुने भयो भने 6 6 सम्मको त हुने होला नि।
हजुर,
मुस्किलले उसो नेपालमा त त्यति साह्रो खेलाडी देखेको छैन 6 6सम्म त, कि भलिबलकै खेलाडी छ।
मैले अन्तर्राष्ट्रियमा कुरा गर्न चाहेँ,
हजुर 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 हजुर,
अन्तर्राष्ट्रियमा चाहिँ
यसपालि हुनुहुन्थ्यो तपाईँभन्दा अग्लो? त्यहीँबाट सोधौँ न,
छैन होला।
अर्को चाहिँ हुनुहुन्थ्यो, जस म बराबरै हुन्,
जत्रै चाहिँ हुनुहुन्थ्यो।
मेरो वेटमा होइन, सागमा चाहिँ
चाइनापनमा हुन् होइन, यहाँ सागमा चाहिँ हुनुहुन्थ्यो, जस बाहिर अरू गेममा चाहिँ हुनुहुन्थ्यो।
भनेपछि एसियन गेमतिर जाँदै गर्दा चाहिँ टन्नै भेटिन्थ्यो।
हजुर टन्नै भेटिन्छ।
हजुर, भेटिन्छ।
हजुर,
फेरि म यतातर्फ आएँ, सक्षमजीतर्फ आएँ। यो खेलतर्फ जाँदै गर्दाखेरि फ्यामिली सपोर्टहरू चाहिँ कस्तो हुँदो रहेछ?
फ्यामिली सपोर्ट त राम्रै छ मेरो, अब फाइनेन्सियल्ली र त्यो सपोर्टिभ एकदम राम्रै छ।
अझ यो प्रश्न तपाईँलाई म किन इङ्गित गरिरहेको छु भने तपाईँ एसियन गेमको 2014मा खेल्नको निम्ति तपाईँ रेडी नै भइसक्नु भएको अवस्थामा हुनुहुन्थ्यो।
ए हजुर
त्यति बेला तपाईँ इन्ज्युर्ड हुन पुग्नुभयो ट्रेनिङको क्रममा, तपाईँले नजिक आइरहेको एसियन गेममा जहाँ हजारौँ सपनाहरू खेलाडीको मनमा आइरहेका हुन्छन्, यो अवस्थामा तपाईँले आफूले आफूलाई सम्हाल्नको निम्ति कि कोच हो कि परिवार हो?
हजुर हजुर।
यो अलिकति यति बेलाको अनुभव म सुन्न चाहेँ।
त्यतिखेर अब 2014मा ठ्याक्क कस्तो भयो भन्दा म गेमको लागि प्रिपेरेसन गर्दा गर्दै इन्जुर, ठ्याक्क गेम एक हप्ता मात्र बाँकी थियो। त्योभन्दा अगाडि म ठ्याक्क साँझको ट्रेनिङमा हामी सिर्फ नर्मल ट्रेनिङ गरेको थियौँ। त्यतिखेर एक्कासी कोरियन कोच आएर ल आज स्पारिङ गर्ने भन्ने कुरा भयो। त्यतिखेर एकैचोटि स्पारिङ गर्दाखेरि अब इक्विपमेन्ट्सहरूको अब हामीसँग त्यस्तो कमी त केही पनि थिएन, सबै आफै लिएर गएको थियौँ। तर अब कहिलेकाहीँ बाई मिस्टेक के भयो, अब मेरो तर्फबाट पनि थोरै गल्ती थियो, मैले नि इक्विपमेन्ट्स कम्प्लिट नलगाइकन ट्रेनिङ गर्दाखेरि मेरो ग्रोइनमा लागेर म इन्जर्ड भएको थिएँ। त्यसपछि डाइरेक्टली हस्पिटल लग्दा सर्जरी गर्नुपर्ने भन्ने कुरा भयो। अनि त्यतिखेर चाहिँ कस्तो भयो भन्दा अब सर्जरी गर्ने भन्ने बित्तिकै एक हप्तापछि गेम छ, तर अब यहाँ मेरो ठुलो सर्जरी हो, ग्रोइङको भन्नाले अब त्यो एकदम ठुलो सर्जरी मान्नुपर्छ। यसो सोच्दाखेरि अब गेम खेल्न नपाउने भन्दा गुरुहरूले नि एकदमै अब एकदम आशा गरेको खेलाडी थिएँ, किनकि म भर्खरै जुनियर थिएँ, 17 भर्खर 17 वर्ष हुँदाखेरि मैले एसियन गेम खेल्न पाएको। सबैले एक्सपेक्ट गर्नुभएको थियो राम्रो रिजल्ट राम्रो नआए पनि गेम चाहिँ राम्रो हुन्छ होला भन्ने सबैले एक्सपेक्ट चाहिँ गर्नुभएको थियो। तर त्यो बेला खेल्न नपाउँदा गुरुहरू एकदमै अलिकति निराश हुनुभएको थियो। राम्रो खेलाडी यताउता यसरी घाइते भयो भन्दा न्युजमा नि अलिकति नराम्रै परेको थियो। अब गेम के होला कसो होला भन्नुभन्दा नि मेरो शरीर कस्तो हुन्छ भन्ने कुरा मात्र मलाई ध्यानमा थियो त्यतिखेर। अब घरबाट खेल्न पाएन मैले।
भनेपछि एसियन गेम्स चाहिँ भोलि ठिक भयो भने त म खेल्न पाइहाल्छु, तर कति समय मलाई लाग्छ ठिक हुन, अथवा यत्तिकै तागतिलो तरिकाले म खेल्न पाउँछु कि पाउँदिनँ भन्ने ठुलो चिन्ता थियो आफैमा।
हजुर, खेल्न पाएँ छु। हजुर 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 चिन्ता थियो। हजुर, किनकि त्यसपछि मैले एक वर्ष झन्डै एक वर्ष नै ग्याप गरेको। त्यो एक वर्षभित्र मलाई गुरुहरूले सम्झाउनेदेखि लिएर हेल्प गर्नेदेखि लिएर मेडिकल सेक्टरमादेखि लिएर सबै मेरो आफ्नो गुरु नवीन कुमार श्रेष्ठ र दिपक गुरुले एकदम हेल्प गर्नुभएको थियो त्यो बेला चाहिँ। अब जब म घाइते हुँदाखेरि दिपक गुरुले मलाई फोन गरेर सोध्नुहुन्थ्यो कि कस्तो छ यताउता, सबै राम्रो छ भने भन्, किनकि ग्रोइन भन्नाले टेस्टिकल्सको सर्जरी भएको हो मेरो। त्यही भएर अब के हुन्छ फ्युचरमा के हुन्छ कसो हुन्छ भन्ने कुरा मात्र थियो। अनि धेरै प्रब्लमबाट आएको थिएँ, गुरुहरूले धेरै सम्झाउनुहुन्थ्यो। घरमा आएर यताउता हेल्प पनि गरिदिनु भयो, जस फाइनेन्सियली यता थोरै थोरै हेल्प गर्नुभएको थियो। घरबाट नि सबैजनाले ल अब के गर्छस् त भन्ने कुरा हुन्थ्यो, किनकि त्यो ठुलो इन्जुरी थियो मेरो लाइफमा। अहिलेसम्म नि अब त्यो बिर्सिन नसक्ने क्षण हो मेरो लागि।
अहिले चाहिँ त्यसको केही दुखाइहरू छ कि छैन?
त्यस्तो दुखाइ त केही पनि छैन, किनकि कोरियामा गरेको सर्जरी धेरै राम्रो भएको थियो। उहाँ डक्टरले पनि पहिला सुरु कोनियङ दाल, हजुर, हाम्रो अहिले नि उहाँ नै हुनुहुन्छ अहिले हेड कोच।
भनेपछि तपाईँहरूको त्यति बेला हेड कोच को हुनुहुन्थ्यो? कोनियन दाहाल। उहाँ चाहिँ कोरियनबाटै हुनुहुन्थ्यो,
हजुर, उहाँ नि अहिले, उहाँ त 2 दशक भयो हाम्रो नेपाली उमा बसिरहनु भएको।
लाई हेरिराख्नु भएको, कोच गरिराख्नु भएको।
हजुर, बिचमा
उहाँकै थ्रुबाट तपाईँ कोरिया पुग्नुभयो उपचारको क्रममा कि?
हजुर उहाँकै थ्रुबाट, किनकि हामी छुट्टै ठाउँमा बसिरहेको थियौँ, हामी एउटा सानो भिला जस्तो ठाउँमा बसिरहेको थियौँ। अनि हामी ट्रेनिङ गर्न चाहिँ क्योङ्गी युनिभर्सिटीमा ट्रेनिङ गर्थ्यौँ।
त्यतिखेर ट्रेनिङ गर्ने बित्तिकै म घाइते भएको सुन्ने बित्तिकै गुरुले मलाई ल हस्पिटल जानुपर्छ भनेर हस्पिटल चेकअप गराउनु लिएर जाँदा यो हाम्रो एउटा सानो मेडिकल जस्तोमा गएको थियौँ, किनकि एकैचोटि हस्पिटल जानुभन्दा पहिला मेडिकल चेकअप गराएर हामी हस्पिटल जाने।
प्राइमेरी ट्रिटमेन्ट गरौँ भन्ने कुरा थियो।
हजुर। अनि मेरो एकदम स्वेलिङ भएको कारणले गर्दा टेस्टिकल्स, अनि
यो घटना देशकै यहीँ हुँदै गर्दाखेरि हो कि बाहिर कोरियामै हुँदै गर्दा?
होइन म कोरियामा, हजुर, क्योङ्गी युनिभर्सिटी कोरियाको, हजुर
ओके, त्यही ट्रेनिङकै क्रममा
ट्रेनिङ
हजुर। अनि एकैचोटि ठुलो हस्पिटल जानुपर्छ, यो यहाँ हुँदैन भनेर मेडिकलमा कुरा गर्दाखेरि गगन गुरुले एकैचोटि अलि हतारमै लिएर जानुभयो। त्यसपछि डक्टरले सर्जरी गर्नुपर्छ भन्दाखेरि चाहिँ अलि जस मजा, हजुर, एकदमै, हजुर, एकदम।
नमजा अथवा नमिठो लागेको थियो। त्यो खबर फ्यामिलीमा कति बेला आइपुग्यो त?
सुरुमा चाहिँ मैले नगर्नु, कुरा नगर्नु भनेर मैले गुरुलाई भनेको थिएँ। हाम्रो बद्री गुरु हुनुहुन्थ्यो, बद्री घिमिरे, हजुर, उहाँ हुनुहुन्छ, हजुर।
बद्री सर हुनु
अनि बद्री सरले चाहिँ बाबु के गर्छस्, घरमा फोन गरौँ कि के गरौँ भन्ने कुरा गर्नुभयो। होइन गुरु, अब यो सर्जरी सकेपछि मात्रै यो भन्नु होला, अब के राम्रो हुन्छ नराम्रो हुन्छ थाहा हुँदैन, सर्जरी के कस्तो छ भनेर।
बढी फ्यामिलीलाई चिन्ता नहोस् भन्ने नै ध्यान थियो।
हजुर हजुर, त्यही ध्यान थियो। अनि मैले मेरो सर्जरी सकेपछि चाहिँ गुरु आएर भन्नुभयो, बाबु मैले भन्न चाहिँ भनेँ तर त्यति त्यस्तो ठुलो होइन, ठिकै कुरा गरेको छु भनेर भन्नुभयो। एक्कासी बाबाको फोन आयो। त्यसपछि बाबाले के भयो भनेर भन्दा मम्मी उता रोइरहेको, यता हजुरआमाहरू कराएर, अब मेरो फुपू दिदीहरू, अब मेरो चारजना फुपू दिदी भएर अलिक गाह्रो पऱ्यो मलाई। उहाँहरू सबैजनाले फोन गर्ने, यताउता के कस्तो भयो के कस्तो छ सबै यताउता सोध्ने, त्यस्तो कुरा मात्र भएको थियो। अनि फ्यामिलीबाट नि अलिकति पछि चाहिँ त्यो इन्जुरी पछिको अलिक प्रेसर आउँथ्यो, अब खेल्नु पर्दैन, अब किन खेल्ने, यत्रो इन्जुरी भएपछि नि कसरी के गर्ने भन्ने हुन्थ्यो। बाबाले चाहिँ अलि सपोर्ट गर्छिन्थ्यो, होइन यस्तो भए पनि गर्नुपर्छ।
मुख्य कुरा त प्रेमले नै, तपाईँ बिचको लागेको प्रेमले नै त्यो कुरालाई बढी जोडेको थियो।
हजुर हजुर हजुर, जोडेको थियो, हजुर।
यो कुरोमा त्यति बेलासम्म तपाईँले सक्षमजीलाई चिनिसक्नुहुन्थ्यो भूपेनजी?
होइन, म थाहा पनि थिएन।
थिएन त्यतिखेर त मैले सायद
त्यति बेला चिनजान थिएन
त्यो होइन, त्यो चिन्जान भन्दा पनि त्यो मैले सुरु नै गरेको थिएन होला त्यतिखेर।
भनेपछि तपाईँ मोरङमै हुनुहुन्थ्यो त्यति बेला, काठमाडौँ आइसक्नु भएको थिएन।
हजुर, म काठमाडौँ आएको थिइनँ सायद।
अब म अन्तिम अन्तिमतर्फ नै छु। जस्तो यो भूपेनजी जुन गेम जितिसक्नुभयो, यसप्रति जस्तो के के समस्याहरू चाहिँ देख्नुहुन्छ तपाईँको क्षेत्रमा, तेक्वान्डोको क्षेत्रमा तपाईँ आफूले भोगेको अथवा यो पक्ष चाहिँ सुधार भइदियो हुन्थ्यो, चाहे त्यो पूर्वाधारको हिसाबले होस्, चाहे त्यो टेक्नोलोजीको हिसाबले होस्,
कस्तो भन्दा अहिले हाम्रो यो जुन साफ गेमको छ नि, धेरै अरू सबै राम्रो छ होइन, फेसिलिटीहरू धेरै राम्रो छ सबै। उहाँहरूले अब खाना बस्न लाउन सबै दिनुभएको छ नि हामीलाई, इक्विपमेन्ट्सहरू सब दिनुभयो होइन, राम्रो सबै राम्रो छ, कोचहरू पनि राम्रो हुनुहुन्छ।
व्यवस्था
अब कस्तो भन्दाखेरि ट्रेनिङ त्यही सेन्सर ट्रेनिङ चाहिँ अब हामीले सेन्सरमा, अब हाम्रो गेम भनेको सेन्सरमा हुन्छ नि त सबै।
चाहिँ छ, हजुर।
ट्रेनिङ चाहिँ त्यो सेन्सरमा अलिकति मजाले फ्रिक्वेन्टली क्या, अब हामीले गर्नु त गर्छ वान विक वान डे, वान विकमा वान डे जस्तो गर्छ होइन, तर त्यो हामीले अब एकदम फ्रिक्वेन्टली गर्न पाए
तर त्यति पर्याप्त छैन त्यही त।
भनेपछि त्यो चाहिँ दैनिक जस्तो अवस्थामा पुग्दै गयो भने
हजुर
दैनिक
राम्रो हुन्थ्यो भन्ने छ।
हजुर, किनकि एक्सपिरियन्सले गर्दा नै खेलाडी राम्रो बन्ने हो जस्तो हाम्रो भनाइ हो।
दैनिक भन्दा नि अब
यो गेमहरू पनि मजाले हुँदै जानु पर्यो, डोमेस्टिक गेमहरू पनि नेसनल लेभलका गेमहरूमा प्र्याक्टिसमा तपाईँहरूले लैजानु पर्यो, अन्य देशहरूसँग करस्पोन्डेन्स हुनु पर्यो भन्ने कुरा हो।
गेम यस्तो भयो अब डोमेस्टिक पनि होइन, अनि अब जस्तै हजुर हजुर हजुर, अनि बाहिर पनि अब जस्तै अब नेसनल गेम मात्रै होइन, बाहिर इन्टरनेसनल गेमहरू पनि हुन्छ नि त, धेरै गेम हुन्छ नि इन्टरनेसनल त, अब त्यहाँ पनि पार्टिसिपेट हुन पाएँ अलिक राम्रो एक्सपिरियन्स गेन हुन्छ भन्ने हो।
हामीलाई हजुर अरू देश किन जानु पऱ्यो र अस्ति हामी रिसेन्टली चाइना ओपनमा गयौँ, G1 ranking game, त्यहाँनिर नि राम्रो रिजल्ट आएको छ, एक्सपिरियन्स त्यसले गर्दा नै यो साग गेम राम्रो भएको जस्तो लाग्छ मलाई चाहिँ। किनकि रिसेन्टली भर्खरै गेम खेलेको चाइना ओपन, अनि खेलाडीहरूमा भर्खरै गोल्ड मेडल जितेको, उसले पनि ब्रोन्ज मेडल जितेको थियो।
जीवनजीले पनि त्यसमा सिल्भर कि ब्रोन्ज जित्नु,
हजुर हजुर, भूपेन, हजुर, उसले पनि भर्खरै G1 ऱ्याङ्किङमा
ब्राउन थियो हजुर।
भूपेनजीले जित्नुभयो।
हजुर जितेको। उनीहरू कन्फिडेन्ट थियो कि गर्नुपर्छ गर्नुपर्छ।
सक्षमजी जानुभएको थियो थिएन जीवनमा?
हजुर, म पनि खेलेको थिएँ, तर होइन मैले त्यतिखेर फर्स्ट बाउटमै हारेको, चाइनाको खेलाडीसँग हारेको।
तपाईँ त गोल्ड नै हो कि अरे, के होइन?
ऊ अलि मभन्दा धेरै भने त वेटले गर्दा वेटले पेल्न सक्ने सम्भावना धेरै थियो, उसले मलाई वेटले गर्दा नै धेरै प्रब्लम पारेको, नभए चाहिँ
मतलब एक्सपिरियन्स आफैमा जितको सुरुवात
जित्छु हजुर। एक किसिमले भर्खर गेम खेलेको छ या राम्रो भइरहेको छ भने खेलाडीको कन्फिडेन्स एकदम हाई हुन्छ। जस्तै अब हाम्रो चारजना एकदम हामीले एकदम एक्सपेक्ट गरेको भूपेन भयो, वीर महरा भयो, काजल श्रेष्ठ, ज्ञानेन्द्र हमाल, अरू अरू खेलाडी नै हुनुहुन्छ। तर उहाँहरूको नाम चाहिँ किन लियो भन्दा वीर एकदम म पछिको अलिक एक्सपिरियन्स खेलाडी, केटामा हो, केटाको कुरा गर्दैछु, केटामा एक्सपिरियन्स खेलाडीको रूपमा वीरलाई गनिन्छ।
चिनिन्छ,
हजुर, वीर महरा अब मेबी मेरो सट्टा भूपेन सँगसँगै खेल्ने, ओलम्पिक क्वालिफाई खेल्ने वीर नै हुन्छ होला।
अथवा त्यस्तै सिचुएसन आइपुग्यो भने भोलि तपाईँले जस्तै एसियनमा जुन घटना घट्यो भोलि त्यस्ता आगामी दिनमा नघट्लान् भन्न पनि त सकिन्न, किनकि खेलको
हजुर हजुर, सकिन्न, हजुर,
हो
त्यस्तो अवस्थामा कोही न कोही त्यो पछाडिको रिप्लेसमेन्ट गर्न सक्ने अथवा त्यति नै तागतवर भएको खेलाडीहरू त जन्मिनुपर्छ, जसले गर्दा सक्षमजीको प्रतिस्पर्धा पनि त निखारिन्छ, मैले योभन्दा बेस्ट दिनुपर्छ भन्ने किसिमको पनि त आउँछ।
जन्मिनुपर्छ हजुर, निकाल्नु हजुर, बेच्नुपर्छ हजुर हजुर हजुर,
किनकि प्रतिस्पर्धा चाहिँ स्वस्थ रूपमा आयो भने त त्यो जति राम्रो त केही पनि हुँदैन।
के पनि हुँदैन हजुर हजुर हजुर। त्यही हाम्रो देशमा त्यही कमी छ, हामी पछिको खेलाडी चाहिँ अलि कमी नै पाउँछ। अनि जस्तै अब मैले हेभी वेटमा छु, म पछि छैन भने ऊ त छ कमसेकम, ऊ नै छैन भने I think अलि गाह्रै पर्छ होला।
अनि अहिले सम्झिँदै गर्दा कोटेश्वर तेक्वान्डोमा तपाईँहरू दुवैजनाले आफ्नो ट्रेनिङको सुरुवात गर्नुभयो, अहिले पनि त्यहीँ ट्रेनिङ गर्नुहुन्छ होला बेला बखतमा।
हजुर, बेला बखतमा हजुर
त्यसपछि नवीन कुमार श्रेष्ठज्यू कोच हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ?
हजुर। अब नवीन कुमार श्रेष्ठ गुरु त अब उहाँ त अब अहिले हाम्रो चिफ कोच हुनुहुन्छ उहाँ। अब म खास गरी हाम्रो दोजाङको जस दुईवटा पहिला दुईवटा ब्रान्च जस्तो थियो भनौँ, कोटेश्वर माथि कोटेश्वर तेक्वान्दो दोजाङको कोटेश्वर भनौँ न, कोटेश्वरमा र जडीबुटीमा थियो। म चाहिँ कोटेश्वरबाट आएर जडीबुटीमा चाहिँ गुरुले मलाई बोलाउनु भएको, आइज त यहाँ आइज, त यहाँ गर्न सक्छस्, यहाँ बसेर तेरो केही राम्रो हुन्छ नि त यहाँ आइज। फेरि नवीन गुरु चाहिँ मेरो बाबाको मिल्ने साथी भएको कारणले गर्दा पनि
भनेको मतलब सक्षमजी आज यहाँ हुनुमा नवीन सरको सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका छ।
सबभन्दा ठुलो महत्त्व छ। हजुर हजुर, नवीन गुरुको हात नभइदिए भए चाहिँ म यहाँ ठाउँमा पुग्ने थिइनँ।
भूपेनजी,
हजुर,
मेरो पनि त्यही हो होइन। अब स्टार्टिङ त अब मैले जाँदाखेरि त्यहाँ जाँदाखेरि म साथीसँग गएको थिएँ होइन, डोजाङमा जाँदाखेरि म त भर्खर काठमाडौँ आएको थिएँ नि त, म नयाँ थिएँ। अनि 11 पढेँ, अनि 12मा आउँदाखेरि अनि साथीसँग भेट भएको थियो, एउटा साथी रोहित खरेल भन्ने होइन, उसले नै मलाई त्यहाँ लिएर गएको थियो डोजाङमा। ऊ पनि पहिला ट्रेनिङ गर्दो रहेछ, अनि उसको ग्याप भएको रहेछ, अनि ऊ पनि कन्टिन्यू गर्न बनाएर रहेछ होइन। अनि म गएँ त्यहाँ, अनि ट्रेनिङ गर्छु भने प्यारेन्ट्सलाई सोधेँ, प्यारेन्ट्सले पनि हुन्छ भनिदिनु भयो। अनि त्यसपछि मैले त्यहाँ कन्टिन्यू गरेँ। अनि जब नवीन गुरु आउनुभयो नि, नवीन गुरुले अब मेरो हाइट देखेर हुन्छ नि अलिकति लोभ लाग्दो, गुरुलाई पनि लोभ लाग्यो होला नि त होइन, अनि यसले चाहिँ केही गर्छ भनेर त्यस राम्रो ट्रेनिङ गराउनुहुन्थ्यो। स्टार्टिङ राम्रै थियो,
त्योभन्दा अगाडि तपाईँले यो क्षेत्रमा पाइला टेक्नु भएको थियो भनेपछि दुवैजनाको जीवनमा नवीन कुमार श्रेष्ठज्यूको महत्त्व धेरै छ
थिएन नि कहाँ थियो। हजुर धेरै हजुर।
धेरै छ।
र म यहीँबाट नवीन कुमार श्रेष्ठज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले छानेको प्रतिभाले आज नेपाललाई दुईटा स्वर्ण जिताएको छ। आगामी दिनमा पनि धेरै शुभकामना र सफलताको आशावादी तपाईँहरूको अनुहारमा देख्न सकिन्छ र आम दर्शकवृन्दहरूले तपाईँहरूलाई हेरिराख्नु भएको होला, जसले खेल क्षेत्रबाट व्यावसायिक रूपमा अगाडि बढ्न सकिन्न र कहिलेकाहीँ इन्ज्युर्ड हुँदै गर्दा पनि त्यसले मायाले गर्दै गर्दा उनीहरूको प्रतिभालाई रोकेर राखिएला, जस्तो सक्षमजीलाई कुनै समयमा रोक्न खोजियो, तर पनि तपाईँ अगाडि बढ्दै जानुभयो।
हजुर।
उहाँहरूले हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई अथवा त्यो परिवारलाई जसले खेल क्षेत्रमा चाहिँ नजाऊ, यहाँ भविष्य उज्जवल छैन भनिरहेको छ, केही भन्न चाहनुहुन्छ भने यो फोरम खुल्ला छ।
के भन्नु अब होइन, अब खेलमा पहिला त थिएन होला होइन, अब अहिले आएर हुन्छ नि जुन न्यू जेनेरेसन छ नि अहिले खेलमा अहिले एकदम राम्रो छ क्या अहिले। अब पहिलेको जस्तै अब हुन्छ नि पहिलेको अब मेरो बाबा पनि पहिले खेलाडी हुनुहुन्थ्यो नि त होइन, अब उहाँको पालामा त अब त्यति फेसिलिटी नपाउने थियो नि त्यतिखेर पुरानोमा। अब अहिले आएर जुन मैले फेसिलिटी जुन पाइरहेको छु नि त्यो धेरै डिफ्रेन्स छ क्या, अहिले आएर धेरै चेन्ज भइसक्यो क्या। जस्तो पुरानो दिन र अहिले नयाँ दिनहरू छ नि त्यो धेरै चेन्ज क्या। अनि अब अहिले प्यारेन्ट्सले अब त्यो सोद्धा अब खेलमा नलाग भन्दा पनि होइन, खेलमा अब उसलाई आफ्नो छोराछोरीलाई के इच्छा छ त्यो के अरे सोद्धा राम्रो हुन्छ लाग्छ मलाई।
भनेपछि कम्तीमा पढ्न चाहिँ पढ्नुहोस्,
पढ्नु हजुर
हजुर
तर त्यो सँगसँगै तपाईँसँग जे रुचि छ त्यो पनि अगाडि बढाउनुहोस् भन्ने नै आजको आवश्यकता देख्नुहुन्छ तपाईँ चाहिँ।
हजुर हजुर हजुर
त्यस पछाडि सक्षमजी केही एड गर्न चाहनुहुन्छ यसमा?
हजुर, मेरो भनाइ पनि त्यस्तै हो। जस्तै अब उसले भन्यो उसको ड्याडीको पालोमा यताउता के कस्तो थिएन, इकोनोमिक फाइनेन्सियली यताउता धेरै प्रब्लम थियो होला। अहिले चाहिँ त्यस्तो देख्न पाइँदैन, किनकि हामीलाई अहिले धेरै नै फाइनेन्सियली धेरै सपोर्ट मिलेको छ। मेन त अब भविष्यमा आउने कुराहरूमा चाहिँ अब हामीले यता त प्रोग्रामहरूमा सुन्न पाइराखिन्छ, खेलाडीको मेन भनेको हेल्थ एकदम भन्छ नि मेजर फ्याक्टर हो। जस्तै म इन्जर भइराखेँ, मलाई कसैले नहेरेको भए अहिले म जस राज्यले नहेरेको भए भनौँ न, किनकि मेरो सर्जरीहरू सबै राज्यले नै बेहोरेको थियो। आफ्नो पर्सनल खर्च गरे पनि राज्यले मलाई ल तिम्रो खर्च भएको छ, तिमीले तिम्रो लागि यतिसम्म गरिदिएको छु हजुर, बेस बेस गरेर खर्च आएको छ हजुर।
भनेपछि तपाईँहरूले बिल पेस गर्नु भने त्यो खर्च आएको थियो,
त्यसै गरी अब अरू जस नेसनल लेभलमा पुगिसकेपछि या नेसनल गेमहरू खेल्दाखेरि तपाईँ इन्जर हुनुहुन्छ या के हुनुहुन्छ भने राज्यले अफकोर्स तपाईँलाई हेर्छ, त्यसमा प्रब्लम केही पनि छैन। आफ्नो बच्चालाई चाहिँ यति प्रेसर नगर्नुहोस् कि ऊ गेम खेल्न चाहन्छ या के गेममा केही गर्न चाहन्छु भन्छ भने नरोक्नुहोस्। ठाउँ छ, गर्ने ठाउँ छ। हाम्रो देशमा केही छैन र त गर्ने ठाउँ छ होइन। हाम्रो देश सानो छ, जहाँ इच्छा त्यहाँ चाहना, जस्तै जहाँ गर्न चाहन्छु भन्यो भने गर्ने ठाउँ छ, नरोक्नुहोस्।
जहाँ भनेको मतलब खाली गाग्रोमा त भरिएको गाग्रोमा त पानी मात्रै होला, तर खाली गाग्रीमा त अमृत पनि भर्न सकिन्छ।
हजुर, पानी मात्रै होला हजुर, अरू भएर हुन्छ हजुर।